बाध्यता र स्थितिले मात्र इन्डिया काम गर्न जान्थेँ, रोन्डी बेसे गर्न म जान्थिनँ सर। तर उसले मलाई रोन्डी बेसे उसको घरको जनले पनि भने, घर बस्दाखेरि खानपिन यताउता गर्दाखेरि सासूले आज मेरो घर छोड जा, भोलि मेरो घर छोड जा सधैँ भन्ने गर्थे। अनि त्यहाँबाट पनि म यतै बाहिर आएँ, बाहिर आएर बसेँ। 2 वर्षसम्म इन्डिया बसेँ। इन्डिया कमाएको पैसा पनि उसैले लियो। अर्काकी डिवोर्स गरेकी बुढी 2 बच्चाकी आमालाई लिएला भने मलाई थाहा थिएन।
अब अहिले के छ तपाईँको चाहिँ राय चाहिँ के हो? मलाई चाहिँ यो भइदिएको भए हुन्थ्यो भन्ने तपाईँको सोच चाहिँ, प्लानिङ चाहिँ के कारणले चाहिँ अहिले खोज्नको लागि मिडिया गुहार्नु परेको छ?
मलाई मिडिया गुहार्नको लागि यही मात्र, केटीले चाहिँ के भनेकी छ, बुढो मरे पनि तेरो जुम्मा, छोरो मरे पनि तँ फसिन्छस्, म फसिँदैन भनेकी छ। मलाई सिर्फ के छ भने ऊ दुईजना आएर जहाँबाट भए पनि आएर उसको छोरो बुझौ, मलाई चाहिँ फेरि पछि दिन म मेरी बुढी हो भनेर मलाई चाहिँ दबाब नगरोस्, यही मात्र भन्न चाहन्छु। म त आफ्नो जिन्दगी जसो तसो गरी गुजारा गरी जाला, म योसँग बस्दैन, उसको छोरो बुझोस्, मलाई अरू केही चाहिएन। लिइसकेपछि भाइकी बुढी पनि भन्यो, हरेक कुरा भन्यो। पछि मैले उसको माथि यहीँ राजा एयरपोर्ट उसका आफन्तहरू छन्। म इन्डियाबाट अस्ति फागुनबाट आइसकेपछि उसका आफन्तहरूले राख्यो उसले। मैले भने मसँग सम्बन्ध छैन भने मलाई छुटाना गराइदे, तेरो बच्चा लिएर जा, म पाल्न सक्दैन भनेको हो। उसले सुन बेचेर धरौटीमा बेचेर राखेको सुन ऊ स्कुलमा भर्ना गरेको छु अहिले। मेरो जिन्दगी त बर्बाद गर्यो गर्यो उसले, मेरो छोराको भविष्य पनि बिगारिदियो क्या यी दुइटाले। मैले उता गएर चेक इन पनि गरेँ, घरबेटीले भन्थे दिउँसो भन्छ कहिले अङ्कल आन्टी भनेर ल्याउँथ्यो, अनि एक दिनका दिदी भिन पनि ल्यायो, तर राति कसलाई ल्याउँथ्यो कसलाई ल्याउँथ्यो नि त्यो चाहिँ मलाई थाहा भएन नानी, कोठा भाडा पनि तिरेको छैन, म पर्सि आउँछु भनेर गएको, त्यो दिनबाट आएको छैन भन्छ घरबेटीले पनि। दुइटै भागेको एकै दिनमा 13 गतिको दिनमा उनीहरू भागेका हुन्। अनि केटी चाहिँ बिचबिचमा के भन्थ्यो भने म विदेश जान लागेको छु भन्छ, घरैघरि म चाहिँ उडिसकेँ विदेश, म गइसकेँ विदेश, तेरो बुढासँग मेरो सम्बन्ध छैन भनेर त्यो दिनसम्म कल गर्थेँ। 14 गतिको दिनसम्म कल गरेँ, त्यहाँबाट कल गरेकी छैन। उसकै भाइले भनेको छ, मसँग भोइस रेकर्ड पनि छ उसको भाइको। अनि उसको भाइले छोडिदिए, चार चार बच्चा गरेको त ल्याउँछन्, त्यही बुढीको लागि दुनियाँसँग भुनाइ पाउँछ, दुनियाँसँग हाँडै पाउँदा पागल पनि भनेका छन् उनीहरूले। अनि त्यो भनेका छन्। अब म त के अलपत्तै परेँ, न घरको न घाटको, न माइतीले राम्रोसँग गर्छन् न पहिलोपट्टिले हेर्छन्।
दीपक कार्की तपाईँको श्रीमान, तपाईँले आफ्नो समस्या दुःख यसो यसो गरी मेरो श्रीमान चाहिँ एकाएक बेपत्ता हुनुभयो, अर्कै परस्त्री लगेर ती परस्त्रीले चाहिँ मिस्यु बुढा अथवा श्रीमान भनेर फोटोहरू भिडियोहरू राख्नु भएको रहेछ, त्यो हिसाबले शङ्का गर्नुभयो।
हजुर हजुर हजुर।
खास किन जानुभयो? तपाईँहरूसँग कहिलेसम्म उहाँ सम्पर्कमा हुनुहुन्थ्यो?
मसँग सम्पर्क अस्ति 13 गतेसम्म सम्पर्कमा थियो, वैशाख 13 गतेसम्म सम्पर्क थियो। त्यहाँदेखि मेरो मोबाइल मेसेन्जर फोन सबै ब्लक हानिसकेको छ, अहिलेसम्म कन्ट्याक्टमा आएको छैन। 14 गतेको दिनमा त्यो केटीले चाहिँ, केटीको नाम चाहिँ देविका नेउपाने हो, अनि त्यसले चाहिँ मलाई के भने तेरो पोइ मरे मरे जिउँदा तेरो जम्मा हो, तेरो छोरो मरे पनि तेरो जम्मा हो, तँ मरे पनि तेरो छोरो पनि मरे तेरो जुम्मा हो, मलाई के टेन्सन भयो भन्छ उसले। ऊ दिनबाट उसले पनि ब्लक हानेकी छ। दुइटैजना सम्पर्कमा आएका छैनन्, दुइटै भागेको एकै दिनमा 13 गतिको दिनमा उनीहरू भागेका हुन्। अनि केटी चाहिँ बिचबिचमा के भन्थ्यो भने म विदेश जान लागेको छु भन्छ, घरैघरि म चाहिँ उडिसकेँ विदेश, म गइसकेँ विदेश, तेरो बुढासँग मेरो सम्बन्ध छैन भनेर त्यो दिनसम्म कल गर्थेँ। 14 गतिको दिनसम्म कल गरेँ, त्यहाँबाट कल गरेकी छैन, सम्पर्कमा छैनन् दुवैजना। दुइटैका मोबाइल स्विच अफ छन्, दुवैका फेसबुक आइडी ब्लक हानेका छन्। नयाँ आइडी अस्ति सर्च गरेको थिएँ, त्यो नयाँ आइडीमा साथी पनि उसले ब्लक हानिसके, केटी छैले पनि हानेपछि। अनि त्यसपछि उसले के भने न मेरो कोठामा खाना न रासन छ, न कोठा भाडा तिर्ने स्थिति छ, न बाबुको स्कुल फिस, स्कुल बाबुको फिस पनि जम्मा 4800 800 आएको ठाउँमा 4000 मात्र तिरेको छ। उही पनि बाबुको सुन धरौटी राखेर, सुन बेचेर धरौटी भनेर बेचेर राखेको सुन ऊ स्कुलमा भर्ना गरेको छु अहिले। मेरो जिन्दगी त बर्बाद गर्यो गर्यो उसले, मेरो छोराको भविष्य पनि बिगारिदियो क्या यी दुइटाले।
जस्तो कि तपाईँले भन्नुभयो कि तपाईँहरूको सम्बन्ध त्यति खास प्रकार थिएन पहिलेदेखि पनि भन्नुभयो, करिब धेरै वर्ष पहिला इन्डियातिर पनि काम गरे भन्नुभयो।
धेरै वर्ष पहिला हामी सँगै इन्डियामा काम गरेको हो। अस्ति त्यो ऊबाट के अरे असोजको 21 गते बाबुको बर्थडे थियो, बर्थडेको पछि 21, 22, 23 इन्डिया खै कति ताडी गयो त्यो चाहिँ मलाई थाहा भएन। नेपाल 24 गतेसम्म ऊ नेपालमा पुगिसकेको थियो, उसको बाबुआमासँग आएको थियो। उसको बाबुआमाले उसको घरको फ्यामिलीले पनि के भनेका छन्, छोडिदियो उसलाई, उसकै भाइले भनेको छ, मसँग भोइस रेकर्ड पनि छ उसको भाइको। अनि उसको भाइले छोडिदिए, चार चार बच्चा गरेको त ल्याउँछन्, त्यही बुढीको लागि दुनियाँसँग भुनाइ पाउँछ, दुनियाँसँग हाँडै पाउँदा पागल पनि भनेका छन् उनीहरूले। अनि त्यो भनेका छन्। अब म त के अलपत्तै परेँ, न घरको न घाटको, न माइतीले राम्रोसँग गर्छन् न पहिलोपट्टिले हेर्छन्। त्यसले लिएको दिनबाट पनि ससुराले पनि बलग हानिसक्यो। मैले शुक्रबारको दिनमा फोन गरेको, ससुराले के भने कोही म चिन्दिनँ, त्यो कोही म चिन्दिनँ भने उसले फोन काट्यो। त्यो दिनबाट फोन उठाउँदा उनीहरूले फेसबुक आइडी सबै बल, ऊ सबै इन्डिया गइसके, यहाँ कोही छैन।
जस्तो कि तपाईँहरू चाहिँ यो यहाँ नेपालगञ्जमा बस्दा पनि छुट्टा छुट्टै बस्ने कुराहरू पनि आयो। उहाँ चाहिँ एनटिटीको अफिसमा टुर्स एन्ड ट्राभलमा काम गरेको पनि आइडी कार्डहरू देखियो। त्यो ठाउँमा केही कुरा बुझ्नुभयो कि कुनै त्यस्तो पहिला बसिराख्ने तपाईँ अलग्गै छुट्टै बस्नु भएको छ, कोठा भाडा तिरेको छैन भन्नुभयो, उताको कोठा पनि गएर चेकिङ गर्नुभयो तपाईँले?
मैले उता गएर चेक इन पनि गरेर घरबेटीले भन्थे दिउँसो भन्छ कहिले अङ्कल आन्टी भनेर ल्याउँथ्यो, अनि एक दिनका दिदी भिना पनि ल्यायो, तर राति कसलाई ल्याउँथ्यो कसलाई ल्याउँथ्यो नि त्यो चाहिँ मलाई थाहा भएन नानी, कोठा भाडा पनि तिरेको छैन, म पर्सि आउँछु भनेर गएको, त्यो दिनबाट आएको छैन भन्छ घरबेटीले पनि। अनि त्यति मात्र भने अरू चाहिँ भनेको छैन घरबेटीले। घरबेटीले अब यो भने त्यो भने म झुटो बोल्दिनँ। त्यतिखेर त्यो काउन्टरको लक्ष्मण दाई छन्, त्यो लक्ष्मण दाईलाई लिएर गयो। दाई उसले पहिला उसले कोठा खोज्या रहेछ, बहिनीसँग आएर यार 1.5 महिनासम्म यो कोठा बहिनीसँग बस्यो, यो कोठामा बस्ने भाइहरूलाई पनि थाहा छ, यहाँ मेरो कोठामा बस्थ्यो। म चाहिँ इन्डिया गएकी थिएँ, इन्डिया कमाउन गएकी थिएँ। म तँलाई
तपाईँ श्रीमान नेपालमा बसिराख्नु, तपाईँ इन्डिया जानुपर्ने परिस्थिति चाहिँ कसरी आयो? तपाईँहरू दुवैजनाको चाहिँ यो विश्वास अविश्वासको चाहिँ पाटो कसरी भने, जस्तै तपाईँले चाहिँ विदेशतिर इन्डियातिर गएर कमाउनु पर्ने त लक्ष्य त होइन नि त खास है, त्यसरी चाहिँ किन तपाईँहरू चाहिँ अलग अलग छुट्टा छुट्टै?
उसले यस्तो सर, उसले चाहिँ मलाई के भनेको, पहिला तँ जा, अहिले हामीसँग भाडा छैन भने मलाई भाडा चाहिँ उतैबाट अङ्कलले हाल्नुभयो, अङ्कलले हालिदिनु भयो भाडा। म चाहिँ पहिला गएँ, उसलाई फेरि मैले पछि त्यो लक्ष्मण दाईले तिनीहरूले पनि सोध्नु, मङ्सिरको म 14 गते कि 13 गते यहाँबाट माइजू र म गयौँ, उसकी माइजू पनि गएकी थिइन् मसँग, म एक्लै गएको पनि छैन। त्यतिखेर त्यो काउन्टरमा काम गर्थ्यो न, काउन्टरमा काम गर्दो थिएन। फेरि म इन्डिया गइसकेपछि एक महिनापछि मैले पैसा भाडा कमाएर बाबुलाई कपडा उसलाई कपडा अनि भाडा पैसा पठाएँ। यता पठाइसक्यो। उसले के भने म यहाँ काउन्टरमा काम गरिरहेको छु, त्यो काम गर, के अरे फागुनसम्म काम गर, भाडा गरेर यता आइज भन्यो। मैले हो त नि ठिकै छ भने मैले फागुनसम्म मैले पनि अब भिसा लगाएको छु, फागुनसम्म आयो भनेपछि चैत वैशाख भिसा आयो भने म बाहिर गइहाल्छु, तपाईँलाई टेन्सनै हुँदैन भनेको हो। मैले भनेको पनि होइन, मैले सबै कुरा उसलाई भनेको। पछि त्यसपछि उसले अनि यता के अरे म यहाँ आइसकेपछि अनि उसले चाहिँ यता कोठामा आयो। आएर के भने मैले इन्डियाबाट पैसा पठाउँदाखेरि किन नआएको भने यहाँ काउन्टरमा उही बराबरको कमाइ यहाँ पनि भइरहेछ, उता गएर के काम छ भन्यो उसले। अनि म आइसकेपछि अनि काम छैन केही छैन, कि तँ अटो किन, विदेश जानुभन्दा अटो किन भने मैले अब कि पहिल्यै भन्नु पर्थ्यो नजा भनेर। अब त्यत्रो पैसा खर्च गरिसकेँ, के अरे यता पासपोर्ट लाउनु फेरि यताउता भाडा गर्नु खर्च भइसक्यो, अहिले म जान्छु पछि तपाईँ जानु होला भनेकै हो, मैले नभनेको। जब केटी भने भगायो, मैले त्यो भिसा पनि चढेको छैन, भिसा मैले क्यान्सल गराइलेँ। मेरो यस्तो यस्तो समस्या परेको दाइ, म जाँदिनँ भने म्यान पावरमा मैले खबर दिइसकेँ, म अब जाँदिनँ होला।
वैदेशिक रोजगारको लागि बाहिर जाँदै हुनुहुन्थ्यो, श्रीमानले यता चाहिँ यो घटना घटाइसके पश्चात भागिसके पश्चात त्यो क्यान्सल।
म उसले मलाई कमाएर केही पनि दिन्थेन, मैले कमाएको अझ उल्टै उसले लिन्थ्यो। तर मैले अस्ति यहीँ धोम्बोजी पनि के त्यहाँ अनि उसले भने मेरो घर फ्यामिली तैँले पाल्नुपर्छ, तैँले हेर्नुपर्छ पनि भनेको। मैले तँलाई मैले के भने तँ मलाई पाल्ने भनेको ल्याएँ कि मैले तेरो घर फ्यामिली पाल्ने भनेको आएकी हुँ भने भन्दाखेरि म तँसँग मिल्दैन, रात दिनै रक्सी खाएर आउँछस्, मलाई कुटपिट गर्छस्, मेरो शरीरमा चोटै चोट छन्, दागै दाग छन्, उसले दत्ता खाएको नखाएको, यहाँ शिरमा पनि हतौडाले हानेको, यहाँ भित्र दाग पनि छन्। त्यही इन्डिया हिँड्दाखेरि कुट्थ्यो मलाई, कुट्थ्यो। अनि त्यसपछि मैले त्यहाँ अस्ति आफन्तहरूसँग बसेर भन्यो, अनि म रक्सी पनि छोड्दैन, बरु म तँलाई छोड्न सक्छु, त्यसो भए मलाई डिभोर्सको कागज दे, तेरो छोरोले म कहाँबाट कमाएर कहाँबाट के गरेर म तेरो छोरालाई पाल्नु, म पाल्न सक्दैन, मलाई तलाक दिइदे। फेरि यस्तै गरिकन पछि आउनुभन्दा यताउता गर्नुभन्दा मलाई ऊ छैन, तेरो छोरो बुझ भने। मैले भने उसले के भन्यो, जा पहिला एउटा निवेदन लेख, निवेदन त्यो छोरो बुझाइ पाऊँ भनेर निवेदन लेख, अनि त्यसपछि म छोरो बुझ्छु भन्यो। मैले भने पहिला त्यो निवेदन हाल, म त्यसपछि छोरो बुझाउन म आउँछु भनेको हो, मैले भने पनि होइन। यसरी केटीसँग लाग्छ भने तर थाहा थियो, तर फलानी केटीसँग लाग्छ भने मलाई थाहा थिएन।
बल्ल त्यो केटीले मिसी बुढो भन्ने भिडियो हालिसकेपछि बल्ल थाहा भएको यो केटीसँग छ भनेर। तर पहिला मलाई शङ्का लागेको, केटीसँग लागेर यहाँ आएर कहिलेकाहीँ आउने कोठामा आएर पनि कुटपिट गरेर जान्थ्यो।
पटक पटक आएर तपाईँलाई चाहिँ मानसिक रूपमा टर्चर दिने, त्यो हिस्सा गर्ने, झगडा गर्ने, त्यसपछि चाहिँ अन्त्य बाहिर गइहाल्ने कोठा राखेको ठाउँमा, त्यो चाहिँ
दिन्थ्यो। उसको घरको फ्यामिली अगाडि ऊ चोखो बन्थ्यो, मलाई झुटो बनाउँथ्यो। म योसँग बस्दिनँ, यसलाई म उ गर्छु, छोडिदिन्छु यताउता भन्ने कुरा गर्ने। फेरि फोनबाट मेरो फोन रेकर्डिङहरू सबै छन्, उसले बोलेको नबोलेको, राम्रो बोलेको नराम्रो सबै रेकर्ड छन् मसँग भनेर। फेरि पछि ल त ठिक छ, आफ्नो सत्य सिन्दुर हालेको लोग्ने मैले आफ्नो आमा बाउ संसार त्यागेर उसँग गरेको छु। बाबुआमाले पनि यस्तोसँग घरबार गऱ्यो भने उनीहरूले पनि राम्रो व्यवहार गर्दैनन्, मलाई गर्दैनन्, ठिकै छ भनेर उसले जहाँ भने म त्यहीँ पुगेकी छु अहिलेसम्म पनि। तर बिचमा यस्तो धोका देला अर्का।
आफ्नो नजरको अगाडि त्यसरी गइसके पश्चात आफूलाई धेरै दिनको चाहिँ टर्चर खेप्नु परेको छ।
तर दिनु चाहिँ टर्चर 2 वर्षदेखि दिन्थ्यो, तर चाहिँ उसँग त्यति कहिलेकाहीँ आउने टर्चर दिने यताउता गरेको एक वर्ष कति 8-9 के वर्ष दिनै पुग्यो होला सर। अघिल्लो फागुन, यही फागुन वर्ष, यही चैत वर्ष दिन पुग्यो, नपुग्यो पनि भन्दैन। बिचमा आउने छोड्ने जाने, 3 महिना 4 महिना छोड्ने आउने, फेरि 1 महिना छोड्ने आउने गर्थ्यो, गर्थेन म भन्दिनँ। तर त्यही पनि सुधारिया होला, माको पोइ सुधारिन्छु म, अबदेखि यस्तो गल्ती गर्दैन भनेर फोनबाट भए नभए कुरा गर्ने, गर्ने ठिक छ भने म आइज भन्ने, आइज भन्ने, अनि आउने र फेरि हप्ता दिन महिना दिन बसेर फेरि कुटकाट गर्ने, फेरि हिँडिहाल्थ्यो, यसै गर्थ्यो।
भनेपछि तपाईँले त्यही सोच्नु भएको छ कि अन्य परिस्थितिलाई लगेर गइसके पश्चात तपाईँलाई थाहा भयो कि मेरो बुढो बाहिर छ, अब अरूसँग लाग्यो, अरूसँग बिहे गर्यो, अब मलाई झन् पहिला पनि टर्चर थियो, अझै पनि टर्चर हुनु हुँदैन भन्ने चाहिँ भनाइ हो।
मलाई चाहिँ अब के भयो भने पछि दिन मेरो बुढी भनेर मलाई उ गर्न नआओस्, उसले आफ्नो छोरो जसो तसो गरी कि बुझ्नु पर्यो कि छोरो बुझ्दैन भने उसलाई मैले खर्च पानी यताउता दिन्छु, छोराको भविष्य नबिगार्ने, म तँलाई तलाक दिइसकेपछि मेरो छोरो हेर यताउता भनेपछि ठिक छ म छोरो हेर्छु बस्छु। उसले मलाई तलाक दिनुपछि बुढी भनेर ऊ चाहिँ नआओस्, दबाब गर्न नआओस् मलाई।
ठिक छ, तपाईँको श्रीमानको र ती परिस्थिति जुन गएकी छिन् तिनको भिडियो पनि सञ्जालमा आइरहेको छ, तपाईँसँग प्राप्त रहेछ र यो फोटो हामीले चाहिँ स्क्रिनमा राख्नेछु। तपाईँको श्रीमान दीपक कार्की है उहाँको नाम।
हजुर। केटीको नाम चाहिँ देविका नेउपाने हो। केटा चाहिँको अब दीपक कार्की हो।
एक हिसाबले त केटीले पनि त तपाईँलाई दबाब दिएको कुराहरू देखियो, विवाह नै गरेका छन् भन्ने कुरा पनि त पुष्टि भयो।
सुरु सुरुमा केटीले के भन्छ, तेरो पोइ मलाई अस्तिसम्म सुरुको दिनमा के भने कि तेरो यति त बुढी हुन्थिस् भनेपछि तेरो बुढाको म कति 2 महिना कति 1.5 महिनासम्म तेरो बुढाको मोबाइल मसँग थियो, तैँले एकचोटि मेरो बुढा कहाँ छस् भन्ने सोधिछिस् भने मैले भने उसलाई मेरो फेसबुकमा बलग हाने या मेसेन्जरमा बलग हाने या नम्बरमा बलग हाने म कहाँ चाहिँ कहाँबाट उ गरेर त खोजी गर्ने। अब मन लागेपछि यहीँ पुष्पलाल चोक हो, यहीँतिर राना चोकतिर आइहाल्छ, बुढी छोरा हो भने आइहाल्छ, अनि त्यही खोजी गर्ने, उसको के म पछि लाग्नु र मैले त्यसलाई भनेको। त्यसले चाहिँ के भने मरे जिउँदा के अरे मरे तेरो पोइ जिम्मेवारी तँ हुन्छस्, छोरो मरे पनि तँ फस्छस्, म फस्दैन भनेकी छ केटी चाहिँ अहिले।
भनेपछि ती स्त्रीले चाहिँ, ती महिलाले चाहिँ यदि उहाँसँग चाहिँ नगएको भए उहाँको श्रीमान हो नबनेको भए त्यति चाहिँ तपाईँको विषयमा चासो नराख्नु पर्थ्यो भन्ने चाहिँ हो।
रियामा आइडी, रिया आइडी थियो, अहिले ऊ आइडी चलाउँदिनँ, फेरि नयाँ आइडी चलाउँछ। उसले नयाँ आइडीमा पनि बलग हानिसक्यो, मैले साथी बनाएर पनि बलग हानेकी छ। मैले अझ उसलाई पनि के भने अझसम्म पनि बहिनी बहिनी भनेर उसलाई उ गरेँ, तर म चाहिँ ऊ जेठी हो, तर त्यो 28-29 वर्षकी होली। मैले उसलाई बहिनी भनेर यति उ गर्छस् भने जे गर्नु गरिहाल्यो उसले गल्ती, आफ्नी बुढी के अरे आफ्नी बुढी हुँदाहुँदै तँलाई लिइसक्यो, अनि लिइसकेपछि बस मलाई अरू केही चाहिएन, छोरो बुझाऊ, तिमी दुईजना बसे बस नबसे नबस मलाई मतलब छैन, तर म के छोरो बुझ्नु चाहियो, म अरू कुरा जान्दिनँ। मैले उसलाई पनि भने, उसले चाहिँ के भन्यो भने तेरो बुढा मसँग छँदै छैन, छँदै छैन। तर उसको त्यही नजिकै बस्ने एउटा चक्रधामी भन्ने छ, उसले यिनीहरू यो बस्छन् यो गर्छन्, तर यो ठाउँमा बस्छन् भने त्यो चक्रधामीले मलाई अहिलेसम्म भनेको छैन, उसका भोइस रेकर्ड पनि छन्। अहिले तातो आलो घाउमा मिडिया ल्याएर बेजात किन गर्छौ, बेजात गरेर पछि तिमीलाई स्वीकार्दैन तिम्रो बुढा। मलाई अब यत्रो गरिसक्यो भने के बुढो भनेर स्वीकार्नु, त्यो बुढो भनेर स्वीकार्नु छैन। उसले चाहिँ आफ्नो छोरो लियो, मलाई अरू केही चाहिँदैन, उसको धन सम्पत्तिमा मलाई लोभ छैन। बस पछि दिन फेरि बुढी भनेर दबा गर्न नआऊ, उसको छोरो लिएर जाओस्, मलाई अरू केही मरे जिउँदा उसका जिम्मा चाहियो, मलाई अरू केही पनि चाहिएन।
हुन्छ, हस्, नरुनुहोस् ल, म तपाईँको कुरा राखिदिएको छु जस्ताको जस्तै।
न कोठा भाडा के अरे न कोठा भाडा तिर्ने स्थिति छ, छोरो छोडेर कहाँमा कहाँ जाउँ? त्यहाँबाट पनि धम्की आइरहेछ। अब यतातिर काम भने पाइँदैन, इन्डियातिर काम गर्न जाउने, भोलि अनि केही तलमाथि छोरो भयो भनेपछि म फसिने हो नि त। उनीहरू मोज मस्ती गरेर खन्नन्, यताउता गरन्नन्, भोलि अनि केही मान्छे लाएर पनि मार्न सक्छ, त्यसको अब के भरोसा छ र? अगाडि धम्की त दिइसकेको छ त्यसले, छोरो तलमाथि भयो भने तै फसिन्छस्, बुढो तलमाथि भए पनि तै फसिन्छस्, म फसिँदैन भने।
त्यो केटीको।